हेलो गाइस एभ्रिवान, हामी चाहिँ विशेष गरेर चाहिँ आज जान लागेको चाहिँ विशेष गरेर हामी चाहिँ डेजी स्कुल जान थालेको होइन। डेजी स्कुलमा चाहिँ जान लागेको चाहिँ विशेष गरेर किन भन्दा चाहिँ अनि हामी जहिले पनि यत्रो साल भइसक्यो यो चोकमा चाहिँ हामी चाहिँ आफ्नो बालबच्चालाई चाहिँ हामी चाहिँ छोड्न जानुपर्छ। हरेक बोर्डिङ स्कुलको गाडीहरू चाहिँ सिधै माथि गएर माथि बालबच्चाहरू लिएर आउँछ होइन। पहिला हामीले 800 रुपियाँ महिनाको तिर्नु पर्थ्यो भने अहिले 1000 रुपियाँ गरेको छ, तर पनि केही सुविधा छैन, जहिले पनि चोकमा आएर उभिनु पर्ने होइन। त्यस कारणले गर्दा चाहिँ आज चाहिँ हामी डेजी बोर्डिङ स्कुलमा जान लागेको छ, किनभने हाम्रो बालबच्चाहरू चाहिँ डेजी बोर्डिङ स्कुलमा पढ्दछ। त्यस कारणले चाहिँ हामी यहाँ चाहिँ के चाहिँ हामीले चाहिँ प्रस्ताव राख्छ कि हाम्रो डेजी बोर्डिङ स्कुलको गाडी पनि चाहिँ सिधै माथि आउनु पर्यो भनेर चाहिँ माथिसम्म चाहिँ आउनु पर्यो भनेर चाहिँ हामीले त्यो प्रस्ताव राख्नेछौँ।
यो भाइलाई एलसी त तयार भयो
उहाँले के निर्णय दिनुहुन्छ है गाइस होइन। किनभने हामीले अझै 800बाट 1000 रुपियाँ तिर्नु परिरहेको छ यो अवस्था। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के निर्णय दिनुहुन्छ हामी चाहिँ उहाँसँग चाहिँ कुरा गर्नेछौँ है त। ल गाइस, हामी डेजी स्कुलमा आइपुगेका छौँ। डेजी स्कुल चाहिँ यो हो है। हामी यसै गर्छौँ अनि पुरानो पर्सा जाने ठाउँ, यसरी चाहिँ हामी डेजी स्कुलतर्फ हामी लागिरहेका छौँ। अब के सल्लाह लिनुहुन्छ उहाँले चाहिँ कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ है त। ल हामी प्रिन्सिपल सरलाई चाहिँ हामी भेट्नेछौँ होइन गाइस। प्रिन्सिपल सरले चाहिँ के प्रतिक्रिया दिनुहुन्छ हामी तपाईँलाई हामी देखाउनेछौँ है त। उहाँ चाहिँ प्रिन्सिपल सर हुनुहुन्छ। ल गाइस, अब सबैको कुरोको समस्या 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 हुन्छ होइन, समस्या सबैको हल गर्दै जाने हो भने त्यो गाह्रैको चिज हो होइन।
क्रस गरिदिए पनि त्यो चाहिँ हुनुपर्छ।
समस्याको समाधान गर्नको लागि चाहिँ केही उपायहरू हामीले अपनाएका छौँ र विशेष गरेर चाहिँ भित्र चाहिँ घुस्न नसक्ने अवस्था हामीले नदेखेको कारणले गर्दा के उपाय अपनाइयो त भन्दाखेरि चाहिँ त्यो गाडीलाई चाहिँ पारी नै नलगाएर चाहिँ वारीसम्म लगाएर चाहिँ यसो राखिदिने भन्ने अब सल्लाहलाई चाहिँ हामीले त्यसलाई चाहिँ कुरा गऱ्यौँ।
पारै सम्भवै नभएको त्यतिसम्म गरेन, हामी त जानु परेन।
त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ विशेष गरेर चाहिँ राम्रै लाग्यो होइन। किनभने हरेक त्यहाँबाट
ल्यायो भने त लैजानु परेन, त्यो पनि ठिकै हो एउटा आइडिया।
14जना बालबच्चाहरू चढ्छन्, 14जना गार्जेन चाहिँ हामी बिजी हुने भयो।
पानी पनि खाएन।
त्यो बिजी हुनेको कारणले गर्दाखेरि चाहिँ हामीलाई बच्चाहरूलाई रोड काट्नको लागि गाह्रो अवस्था त्यो देखिएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ वारी नै गाडी जाओस् भन्ने चाहेको थियौँ, तर चाहिँ त्यो सम्भव भएन। अब एक टाइम दुई टाइम सबैलाई चाहिँ एक मिनटको त मान्छेलाई चाहिँ अब फुर्सद हुँदैन भने त्यो 5-10 दसैँ मिनट त गाह्रो चिज हो है। त्यस कारणले सरले भन्नुभयो भने ठिक हो, धेरै राम्रो चिज हो, किन सम्भव थिएन हामीले त्यो रुटको गाडीमै चढेर जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ सरलाई हामीले यति रिक्वेस्ट गऱ्यौँ कि सर त्यो पारी नै पार गर्नुपर्छ भने त्यसलाई चाहिँ एउटै विकल्प राखौँ न त, तपाईँले चाहिँ गाडी चाहिँ यसो चाहिँ टेढा बायाँ राखेर चाहिँ त्यहाँबाट चाहिँ बायाँ नै खडा गरेर रोकेर अनि त्यहाँबाट चाहिँ बालबच्चा चढेर चाहिँ अनि रोड पार गरिदिए कस्तो हुन्छ त भन्ने कुरोलाई गर्दै गर्दा उहाँहरूले चाहिँ यो डिसिजनलाई चाहिँ ल ओके त पूर्ण रूपमा भएको छैन, तर चाहिँ त्यो लगभग होला जस्तो लागेको छ। किनभने बच्चालाई रोड काट्नको लागि धेरै गाह्रो हुने अवस्थाले गर्दाखेरि चाहिँ हामीले यो निर्णय अपनाएका हौँ। यो निर्णय चाहिँ लगभग नमिले तापनि अनि अन्तिममा निष्कर्ष चाहिँ अनि त्यो गाडी चाहिँ पारी नरोकेर वारी बायाँ रङ साइडमा आएर चाहिँ यसो रोकेर त्यहाँ बालबच्चा चढेर अनि चाहिँ डेजी बोर्डिङ स्कुल आउने त्यो निर्णय हामीले गरेका छौँ। र उहाँहरूले पनि लगभग निर्णय सही नै होला जस्तो लागेर उहाँहरूले ल है यसलाई चाहिँ रेखदेख र जाँचपाँच अनि तलास गरेर चाहिँ हामी चाहिँ यो चाहिँ गर्नेछौँ भन्नुभएको छ र उहाँले देख्न आउनुहुनेछ होइन है। धन्यवाद। गाइस, अब हेर्ने हो भने डेजी बोर्डिङ स्कुल गाडी यहाँनिर चाहिँ जहाँ अहिले म्याजिक खडा भएको छ त्यहाँनिर रोक्ने गर्दछ र यहाँ सिमलटारीको जति पनि बासीहरूलाई अनि बच्चा पुऱ्याउनुको लागि चाहिँ यो चाहिँ रोड पार गर्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी बोर्डिङमा गएर छलफल गर्दै गर्दा विशेष गरेर चाहिँ अनि त्यो छलफलहरूलाई चाहिँ निष्कर्षमा हामीले लिएर यहाँ चाहिँ अब चाहिँ नगरेर उताबाट पूर्वबाट आउँदै गरेको गाडी चाहिँ यहाँ चाहिँ उताबाट चाहिँ बायाँ गरेर यहाँ लिएर आएपछि यो चाहिँ यहाँ खडा गर्ने है, यहाँ खडा गर्ने भनेर चाहिँ हामीले के गरेका थियौँ। यहाँबाट चाहिँ बच्चाहरू पढ्दै जाँदाखेरि त के असर त पर्दैन यहाँ खडा गर्दा चाहिँ होइन। यहाँ खडा गरेर यहीँबाट बच्चाहरू चढेर जाँदा पनि केही असर छैन। हामीले त्यो निर्णय गरेका थियौँ र हुन्छ कि आउने समयमा के हुन्छ है, भयो भने अझै त्यो राम्रो के। त्यही कारणले अहिले चाहिँ यस्तो विकृति छ, तर पनि विकृति हुँदै गर्दा पनि बच्चालाई चाहिँ विशेष गाह्रो होइन, रोड पार गर्दै गर्दा गाह्रो भएको कारणले यहाँ खडा भइदियो भने पनि एकदम उचित ठिक हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो निर्णय गरेका थियौँ। हुन्छ, आउने समयमा के हुन्छ है जानकारी पाउनेछ तपाईँहरूले होइन।